लोकतान्त्रिक बाटोको हिसाबले पनि हामीले अलि भिन्न बाटोबाट नेपालमा लोकतन्त्र स्थापित गर्यौँ। लोकतान्त्रिक प्रणालीको हिसाबले पनि हामीले अलि नयाँ प्रकारको लोकतन्त्र नेपालमा स्थापित गर्यौँ। त्यो लोकतान्त्रिक परिवर्तनबाट नेपाली जनतालाई राजनीतिक उपलब्धि र अधिकार त हामीले दिएकै छौँ, अथवा नेपाली जनताले त्यो राजनीतिक उपलब्धि र अधिकार त लिएकै छन्। त्यसको अतिरिक्त आजको मुख्य चासो र सरोकार भनेको त्यो राजनीतिक परिवर्तन र अधिकार मार्फत नेपाली जनताको सामाजिक आर्थिक रूपान्तरण गर्नु, नेपाली समाजलाई समृद्ध बनाउनु, त्यो समृद्धिको प्रतिफल आम जनताले आफ्नो पोल्टामा आफ्नो काखमै भोग्न पाउने अवसरको सिर्जना गर्नु हो। हामीले नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सञ्चार, बिजुली, खानेपानीका आवश्यकताहरू पुरा गरेर जनतालाई सुखद जीवनको वातावरण सुनिश्चित गर्नु छ र जनताले यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, राजनीतिक अधिकारमा मात्र यो परिवर्तन सीमित भएन, बरु यो राजनीतिक परिवर्तनबाट हामीले आफ्नो जीवन फेर्ने स्थिति पायौँ, हामीले नयाँ जीवन पायौँ। त्यस कारणले यो राजनीतिक परिवर्तन सही छ भनेर यसलाई सुदृढ बनाउने काम पनि जनताले आफ्नो जिम्मेवारीको रूपमा त्यतिखेर मात्र लिन सक्छ। आर्थिक समृद्धिको यो प्रक्रियालाई तीव्र बनाउन सकेनौँ, जनतामा सेवा प्रवाह सहज ढङ्गले गुणस्तरीय ढङ्गले दिन सकेनौँ भने यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन सक्दैन र यो राजनीतिक परिवर्तनको रक्षा र सुदृढीकरणको निम्ति आम जनता सहभागी हुन पनि नसक्ने स्थिति पैदा हुन्छ। त्यसकारणले यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न, यो राजनीतिक परिवर्तनको रक्षा र सुदृढ गर्न हामीले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नै पर्छ, समृद्धिको प्रक्रियालाई तीव्र पार्नै पर्छ, यसलाई फड्कोको बिन्दुमा पुर्याउनै पर्छ र नेपाललाई स्वाधीन देश, सुन्दर देश, लोकतान्त्रिक देश मात्र होइन, समृद्ध देश पनि बनाउनु पर्छ। तब हामीले यो राजनीतिक परिवर्तनलाई सदुपयोग गरेको, यो राजनीतिक परिवर्तनले हामीलाई ठोस रूपमा गुणात्मक परिवर्तन दिएको पुष्टि हुन्छ। हामीले सुशासन, समृद्धि र सामाजिक न्यायलाई मूल सूत्र बनाएर अहिलेको सरकारले काम गरिराखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रधानमन्त्रीत्वको कार्यभार सम्हालेकै दिनमा घोषणा गर्नुभएको प्रमुख नारा यही थियो कि अब हामी सुशासन, समृद्धि र सामाजिक न्यायलाई मूल मन्त्र बनाएर काम गर्नेछौँ र सरकारको मुख्य ध्यान यसैमा केन्द्रित हुनेछ। त्यसको अतिरिक्त शान्ति प्रक्रियाको बाँकी काम पनि यस अवधिमा हामीले पुरा गर्नै छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पुरा गरेर शान्ति प्रक्रियालाई समग्रतामा सफल पार्ने र द्वन्द्व पीडितलाई न्याय दिने काम पनि हामीले गर्नु छ। अहिले त्यसैले हाम्रो राष्ट्रको केन्द्रीय कार्यभार आर्थिक समृद्धिको प्रक्रिया हो भने अर्को महत्त्वपूर्ण कार्यभार शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नु हो। यो कार्यभारलाई पुरा गर्न सरकार अहिले सम्पूर्ण नीति, योजना, सङ्कल्प, कार्यक्रम र कदमका साथ अगाडि बढिराखेको छ।